चीन र रुसले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका वर्चस्ववादी नीतिहरूको कडा आलोचना गरेका छन्। बेजिङमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भएको शिखर वार्तापछि जारी संयुक्त घोषणापत्रमा दुवै देशले आफूलाई बहुध्रुवीय विश्व व्यवस्थाको समर्थकका रूपमा प्रस्तुत गरेका छन्। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमण लगत्तै चीनको बेजिङ पुगेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि स्वदेश फर्किसकेका छन्। ट्रम्पको भ्रमण त्यति उपलब्धिपूर्ण नभएको टिप्पणी भइरहँदा त्यसको तुलनामा पुटिनको यात्रा सफल नै मान्नुपर्ने विश्लेषण गरिएको छ। संयुक्त घोषणापत्रमा दुवै देशले बहुध्रुवीय विश्व व्यवस्थाको समर्थकका रूपमा प्रस्तुत भएका छन्। घोषणापत्रमा कुनै एक देशको मात्र प्रभुत्व नरहेको विश्व व्यवस्थाको पक्षमा चीन र रुस उभिएको उल्लेख छ। चिनिया राष्ट्रपति सीले अमेरिकाको नाम नलिए पनि विश्वमा एकाधिकारवादी र वर्चस्ववादी प्रवृत्ति बढ्दै गएको टिप्पणी गरे। उनले चीन र रुस मिलेर एकपक्षीय वर्चस्वको विरोध गर्नुपर्ने तथा अझ बढी बहुध्रुवीय विश्व व्यवस्थाको रक्षा गर्नुपर्नेमा जोड दिएका छन्। चिनिया समकक्षीको भनाई रुस चीन सम्बन्धका लागि अभूतपूर्व भएको पुटिनले प्रतिक्रिया दिए। उनले बहुकेन्द्रित विश्व निर्माणको जटिल प्रक्रिया तीव्र रूपमा अघि बढिरहेको र रुस र चीन साझेदारी अन्तर्राष्ट्रिय राजनीतिमा स्थिरताको महत्त्वपूर्ण आधार बनेको उल्लेख गरे। पुटिन र सीले बहुध्रुवीय विश्व व्यवस्था निर्माण सम्बन्धी संयुक्त घोषणापत्रमा हस्ताक्षर समेत गरेका छन्। बेजिङ स्थित ग्रेट हल अफ the पिपलमा पुटिनको औपचारिक स्वागतपछि दुवै नेताले एकपक्षीय सैन्य कारवाही तथा दीर्घकालीन युद्धहरूले विश्वलाई यस्तो अवस्थातर्फ धकेल्न सक्ने बताएका छन्, जहाँ अन्तर्राष्ट्रिय नियमहरू नै कमजोर बन्न पुग्छन्। उनीहरूले यस्तो परिस्थितिमा युद्ध रोक्नु आवश्यक रहेको बताएका छन्। अर्कोतर्फ पुटिनले रुस र चीनले सार्वभौम सत्ता र राष्ट्रिय एकता जस्ता मुख्य हितहरूको रक्षाका लागि संयुक्त रूपमा काम गर्ने बताएका छन्। उनले मस्को र बेजिङ बीचको घनिष्ठ रणनीतिक सम्बन्धले वैश्विक स्थिरतामा महत्त्वपूर्ण भूमिका खेलेको दावी गरेका छन्। दुवै देशले रणनीतिक सहयोग सुदृढ गर्ने तथा बहुध्रुवीय विश्व व्यवस्थालाई समर्थन गर्ने उद्देश्यले संयुक्त घोषणापत्रमा हस्ताक्षर समेत गरेका हुन्। संयुक्त घोषणापत्रमा पश्चिमा रणनीतिक रक्षा तथा सुरक्षा परियोजनाहरूको पनि कडा आलोचना गरिएको छ। दुवै नेताले स्थानीय मुद्रामा व्यापार विस्तार गर्ने विषयमा समर्थन जनाएका छन्। घोषणापत्रमा उल्लेख गरिए अनुसार अब अधिकांश द्विपक्षीय निर्यात आयात कारोबार रुबल र युआनमा गरिनेछन्, जसबाट दुवै अर्थतन्त्रलाई पश्चिमा वित्तीय प्रतिबन्धबाट जोगाउने विश्वास गरिएको छ। पुटिन र सीले बहुध्रुवीय विश्वको वास्तविकतालाई प्रतिबिम्बित गर्न अन्तर्राष्ट्रिय कानूनमा संशोधन आवश्यक रहेको धारणा पनि व्यक्त गरेका छन्। घोषणापत्रमा ब्रिक्स र साङ्घाई सहयोग संगठन जस्ता गैर पश्चिमा मञ्च मार्फत वैश्विक सुरक्षा तथा आर्थिक एकीकरणलाई बढावा दिने विषयमा पनि जोड दिइएको छ। रुसले चीनलाई बिना अवरोध ऊर्जा आपूर्ति जारी राख्ने प्रतिबद्धता समेत जनाएको छ। साथै दुवै देशले अन्तर्राष्ट्रिय जलमार्ग तथा जहाज सञ्चालनमा हुने एकपक्षीय हस्तक्षेपको निन्दा गरेका छन्। समुद्री पूर्वाधारलाई राजनैतिकरण नगर्न अपिल गरेका छन्। पुटिनले मस्को र बेजिङले सांस्कृतिक तथा सभ्यतागत विविधता साथै राष्ट्रहरूको सार्वभौम विकासको सम्मान गर्दै अझ न्यायपूर्ण र लोकतान्त्रिक विश्व व्यवस्था निर्माणका लागि संयुक्त रूपमा प्रयास गरिरहेको बताएका छन्। रुस र चीनबीच बहुचर्चित पावर अफ साइबेरिया 2 प्राकृतिक ग्यास पाइपलाइन परियोजनामा भने चीनले चासो नदेखाएपछि सम्झौता हुन सकेन। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।